नेपालको अर्थतन्त्र रेमिटान्समा निर्भर छ। वैदेशिक रोजगारीमा जाने युवाको टाउको गनेर नेपालको अर्थव्यवस्थाको आकलन हुन्छ। स्वदेशको रोजगारी सरकारको प्राथमिकतामा नपरेपछि सोह्र टेकेका हजारौं युवाहरूको लाइन अहिले पासपोर्ट, श्रम र दलालका दैलाबाट सुरु हुन्छ। तर यही लाइन छिचोलेर विमान चढ्ने युवाहरूमध्ये दैनिक औसतमा 3 जना रातो बाकसमा फर्किने गरेका छन्।
यो 2074 साल साउन 1 गतेदेखि लिएर अस्ति वैशाख मसान्तसम्मको अभिलेखमा चाहिने 657 जना पुरुष र 16 जना महिला गरेर जम्मा 673 जनाको चाहिने मृत्यु भइसकेको छ। अघिल्लो वर्ष 73-74मा चाहिँ कुलमा 756 जनाको मृत्यु भएको छ। त्यसमा 738 जना पुरुष र 18 जना महिलाहरू हुनुहुन्छ।
विशेषतः खाडी मुलुकहरूमा नेपाली कामदारको संख्या बढ्दो छ। जुङ्गाको रेखी बसेदेखि पिठ्युङको ढाड दोब्रिन्जेल खाडी बाहेक युरोप, अमेरिका र अस्ट्रेलियाको बजारमा पसिना बेच्ने युवाको संख्या पनि कम छैन। तर वैदेशिक रोजगार प्रवर्धन बोर्डमा उपलब्ध तथ्याङ्क अनुसार अहिलेसम्म 6560 नेपालीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका छन्। विदेशमा हुने नेपाली श्रमिकको मृत्यु कार्यस्थलमा हुने दुर्घटनासँगै सडक दुर्घटना, कामको चापका कारण हुने हृदयघात, हत्या र आत्महत्याका कारण हुने गरेको तथ्याङ्कमा उल्लेख छ। यसबाहेक अत्यन्तै न्यून संख्यामा कालगतिले मृत्यु हुनेहरू छन्।
अब यसको कारण त कतिपय अब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो स्वास्थ्यको आफैले ख्याल नगर्ने, कतिपय अवस्थामा चाहिने यहाँबाट रोगको राम्रो पहिचान नगरिकन जाँदाखेरि उहाँ गएर रोग देखा पर्ने, कतिपय अवस्थामा हावापानी नमिलेको कारणले, कतिपय अवस्थामा खानपान र बसाइ नमिलेको कारणले र कतिपय अवस्थामा चाहिँ दुर्घटना भएको कारणले पनि मृत्यु चाहिँ बढ्दो क्रममा छ अहिले।
वैदेशिक रोजगारीका क्रममा गएको वर्ष मात्रै 673 जनाको मृत्यु भएको छ, जसमध्ये सबैभन्दा बढी मलेसियामा 228, साउदी अरबमा 171, कतारमा 104, दक्षिण कोरियामा 20 र युएईमा 78 जनाको मृत्यु भएको छ। यो वर्ष Japan, Germany, Egypt, Vietnam, Jordan र टर्कीमा पनि नेपाली कामदारको मृत्यु भएको छ।